मायाको संसार मायाले चल्छ, धन आज किन तगारो बन्छ। मायाको संसार मायाले चल्छ, धन आज किन तगारो बन्छ। भेदभावको कस्तो स्थिति, भेदभावको कस्तो स्थिति। परिस्थिति ओ परिस्थिति, परिस्थिति ओ परिस्थिति, परिस्थिति ओ परिस्थिति, परिस्थिति ओ परिस्थिति। धनको मतले मातेर हिँड्ने, स्वार्थको भावले आत्मा नचिन्ने। धनको मतले मातेर हिँड्ने, स्वार्थको भावले आत्मा नचिन्ने। यो कस्तो स्थिति, परिस्थिति ओ परिस्थिति, परिस्थिति ओ परिस्थिति, परिस्थिति ओ परिस्थिति, परिस्थिति ओ परिस्थिति।
यो छोरीले के गल्ती गरेकी थिए र यसो गर्यौ तिमीहरूले? गाउँ छोडेर जाऊ, अन्याय बढी भयो भनेर हिँड्न खोज्दाखेरि पनि हिँड्न दिएनौ।
यस्तो दिन पनि देख्न पर्छ भन्ने मैले सोचेको पनि थिएन। नराम्रो बाटो हिँड्दै गर्दा मैले आफूले आफूलाई बिर्सिसकेछु, कतिसम्म नराम्रो भएछु भन्ने कुरा। आज मालतीलाई आफ्नै बुबाले हातपात गर्न खोजेको देखेपछि बल्ल थाहा पाएँ। उता आमा कहाँ जानुभएको हो, केही अत्तो पत्तो छैन। मेरो घर अब घर रहेन, लाथालिङ्ग भयो। अब यो घरलाई कसरी सम्हाल्न सकिन्छ होला? यदि म पहिलेदेखि नै नबिग्रिएको भए आज मैले यो दिन देख्न पर्ने थिएन। आमा, हजुर कहाँ जानुभएको होला? आमा, तपाईँ कहाँ हुनुहुन्छ? छिटो आउनुहोस् न। छोरा छोरी बिना एक पल पनि बस्न नसक्ने आज त्यत्रो ठुलो निर्णय कसरी एक्लै लिनुभयो? आमा, कहाँ हुनुहुन्छ तपाईँ? अब हाम्रो घर दिनानुदिन तहस नहस हुँदैछ आमा। अब हाम्रो घर घर रहँदैन। मलाई सानो काँडाले घोच्दा पनि चिच्याई चिच्याई रुने मेरी आमा, मलाई थोरै दुख्दा पनि यो दुखाइ आफैलाई सार्न पाए हुन्थ्यो भन्ने मेरी आमा।
ती राक्षसका सन्तानहरूले मेरो छोरीलाई साह्रै दुःख दिए। अब के गर्ने होला त? न मरु भनेर मर्न सकिने, न बाँचेर पनि केही गर्न सकिने। कस्तो हालतमा पुर्याए यिनीहरूले हामीलाई। छोरी,
बुढी, अब हामी यत्तिकै बस्नु हुँदैन, केही न केही।
यिनीहरूले सुतिरहेको बाघलाई जिस्क्याए। अब यिनीहरूको मासु मैले कसरी लुची लुची खान्छु।
यिनीहरूको सन्तानलाई केही गरेर पनि सकिँदैन। हामीलाई हेप्ने, चेप्ने, दबाउने यिनीहरूको पहिल्यैदेखिको बानी हो। अहिले त मलाई साह्रै डर लागिरहेको छ। बरु हामी यो गाउँै छोडेर कतै टाढा जाउँ न।
सहयोग पनि हुने छैन।
बुढो, ए बुढो, बोल्नु न। हेर्नु त, छोरीलाई पनि लैसक्यो। तपाईँ बोल्न पनि बोल्नुहुन्न, मैले के गरौँ? यत्रो घाउ लागेछ।
अस्ति त तँलाई पङ्कजले बचायो, आज तँलाई कसले बचाउँछ? केटा हो, ए केटा, अब तेरो पालो।
ओ भाइ आइज, तेरो पालो।
के भएको यस्तो?
छोरी,
बुढो,
छोरी, हाम्रो छोरी खै?
बुढो,
हाम्रो छोरी कहाँ छ?
किन हात्तिनुहुन्छ कि?
छोरी, छोरी,
छोरीलाई केही भएन। उसलाई यस्तो भयो, अहिले घाउ दुख्छ कि?
ती पापीहरूले हाम्रो छोरीलाई के गर्यो बुढी?
नआत्तिनु न, केही भएन, छोरी ठिकै छ, सन्चै राम्रै छ। नआत्तिनुहोस् त, तपाईँ बिरामी हुनुहुन्छ कि?
मलाई के भएन, मलाई के भएन? हाम्रो छोरी कहाँ छ?
अहिले फेरि बिहोस भइन्छ, गाह्रो हुन्छ, त्यही बाहिर छ, नआत्तिनु न।
मेरो छोरी बोला न,
अहिले आउँछ छोरी, डाक्टर पनि कता गयो?
माथि माथि।
नआत्तिनु न बुढो, नचिच्याउनुहोस् न, तपाईँ नआत्तिनु न, नआत्तिनु न, केही भएन कि छोरीलाई?
छोरी,
डाक्टर
के हो यस्तो? यसरी तनाव लिनु हुँदैन नि। उहाँको टाउकोमा भित्री चोट लागेको छ। अहिले तपाईँ आराम गर्नुहोस् त, सुत्नुहोस् तपाईँ।
सुन्नुभयो, सुन्नुभयो,
डाक्टर साहब, मेरो छोरी।
हो, तपाईँ किन यसरी छटपटाइरहनु भएको? तपाईँको छोरीलाई केही पनि भएको छैन। तपाईँको टाउकोमा गहिरो चोट लागेको छ। तपाईँ यसरी आत्तिनु भयो भने स्ट्रेस बढेर तपाईँको ब्लड प्रेसर हाई भएर जे पनि हुनसक्छ। त्यसैले तपाईँ नआत्तिनुहोस् यसरी। तपाईँको छोरीलाई केही पनि भएको छैन, तपाईँ सुत्नुहोस् सुख लाएर।
म यहाँ नबस्ने, मलाई यहाँ केही भएको छैन डाक्टर साहब, मलाई यहाँ केही भएको छैन, मलाई यहाँबाट निकालिदिनु।
नआत्तिनु न, छोरीलाई केही भएन कि? कति कराएको, यस्तो छ,
डाक्टर साहब, मलाई यहाँबाट निकालिदिनु न। हेर्नु, म सधैँ ठिकै, म ठिक भइसकेँ, मलाई यहाँबाट निकालिदिनु।
यत्रो घाउ लागेको छ, कति कराएको कि नबोल्नु न।
उता मेरो छोरीलाई ती पापीहरूले के गरिसके? प्लिज,
केही गरेका छैनन्, छोरी एकदम ठिक छ। बुढो, तपाईँले पिर नगर्नुहोस् त, छोरीलाई केही भएन के।
त चुप लागेन, त चुप लाग। म डाक्टर साहबसँग कुरा गर्दैछु। हेर्नुहोस्, मलाई यहाँबाट निकालिदिनुहोस्, बिन्ती गर्छु तपाईँसँग। मलाई केही भएको छैन कि डाक्टर साहब, मलाई केही भएको छैन।
यत्रो घाउ छ।
म जान्छु घर।
तपाईँले यसरी चिन्ता लिएर भोलि तपाईँलाई केही भयो भने तपाईँको छोरीलाई कसले केयर गर्छ? तपाईँको छोरीलाई कसले सम्हाल्छ? त्यसैले तपाईँ अहिले सुत्नु सुख लाएर आफ्नो केयर गर्नुहोस्। तपाईँ आराम
मेरो छोरी,
छोरी अहिले आउँछ के?
गर्नुहोस्, यसरी तनाव लिनु हुँदैन तपाईँले।
आउनु त, सुन्नु त, छोरी अहिले आउँछ के? बुढो
मेरो छोरी।
भयो, नआत्तिनु त।
बुवा लट्टेको परिवारसँग धेरै रिसाउनु भएको छ शान्तिमाया। बुवाले कतै गलत कदमको चाल्नुहुन्छ कि?
हाम्रो बुबा त्यति नराम्रो पनि हुनुहुन्न, रिस मात्रै कडा हो, केही नराम्रो गर्नुहुन्न, तपाईँ चिन्ता नलिनु।
अस्ति भट्टीमा बुवा धेरै रिसाउनु भएको थियो, खै किन हो किन? रक्सी पनि अलि धेरै खानुभएको थियो। कुबेर साहबको त्यस्तो अवस्था देखेर मलाई त कता कता डर लाग्यो शान्तिमाया।
बुबाले पहिला त त्यति रक्सी खानुहुन्न थियो, सायद घरमा आमा नभएर हो कि। अनि तपाईँले सम्झाउनु भएन त बुबालाई?
सम्झाउन त धेरै सम्झाएको शान्तिमाया, तर उहाँले सुन्नु नै भएन। अब हामी जस्तो नोकरले भनेको उहाँले के मान्नुहुन्थ्यो? तपाईँ जस्तै बुझ्ने भइदिनु भएको भए त भइहाल्थ्यो नि। मलाई त लाग्छ मान्छे ज्ञानी हुनका लागि एकचोटि दुःख चाहिँ पाउनै पर्छ। अब त राम्रो हुन्छ। तपाईँलाई पनि राम्रो कुल घरानको केटा हेरेर बिहे गरिदिने कुरा गर्दै हुनुहुन्थ्यो कुबेर साहबले।
नोकर भए पनि मालिक भए पनि शिक्षा भनेको त शिक्षा नै हो नि। मैले त सबै कुरा बुझ्छु, अझ बढी त तपाईँको मनको कुरा बुझ्छु। के गर्नु, तपाईँले पो मेरो मनको कुरा बुझ्नुहुन्न त। म बिहे गर्छु त तपाईँसँग मात्रै गर्छु, होइन भने आफ्नो जिन्दगी यत्तिकै बिताइदिन्छु।
एक्लो जिन्दगी बिताउन त धेरै गाह्रो हुन्छ शान्तिमाया। जीवन कटाउनलाई कोही न कोही सहारा त चाहिन्छ।
त्यो सहारा तपाईँलाई बनाउन मन छ। हनुमन्ते दाई, तपाईँ मेरो सहारा बनिदिनु न है।
भाँचिएको बैशाखीले कहाँ सहारा दिन्छ र शान्तिमाया? मबाट तपाईँले केही आशा नराख्नु।
अब म जिमको सेटअप घरमै बनाउँछु, त मलाई हेल्प गर है। अब म जिमको सेटअप घरमै बनाउँछु, त्यो पनि काठको।
ए दाइ भइहाल्छ नि।
दाइ के हो? हेलो।
हे भगवान, छोरी
छोरी बोल न।
मधु बाबु, हाम्रो छोरीलाई त्यस्तो केही त हुँदैन नि।
के हुँदैन काका?
डाक्टरलाई बोलाउन छिटो। डाक्टर साहब, हाम्रो छोरी, डाक्टर साहब, हाम्रो छोरी बचाइदिनु पर्यो।
तपाईँहरू अहिले यहाँ भिड नगर्नुहोस् त, तपाईँहरू बाहिर जानुहोस्।
डाक्टर साहब,
यो केस एकदमै क्रिटिकल छ जस्तो छ, म हेर्छु, तपाईँहरू बाहिर जानुहोस्।
डाक्टर साहब,
सुन्नु भएन, तपाईँहरू बाहिर जानुहोस् तुरुन्तै।
छोरी,
राम्रो छ र हेर्नु है।
मालतीको गार्जेन तपाईँहरू हो?
हजुर हो।
यो केस सामूहिक बलात्कारको केस हो। हामीहरूले पुलिसलाई इन्फर्म गरिसक्यौँ। सिचुएसन एकदमै क्रिटिकल छ, जे पनि हुनसक्छ।
काका, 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 काका।
बिचरा मालती दिदी, कसले त्यस्तो गर्यो होला है?
जुन पापले गरे पनि पुलिस केस गरिसकेछ, चाँडै थाहा हुन्छ।
जसले गरे पनि अपराधीलाई कडाभन्दा कडा सजाय पाओस्, मर्ने बेला पानी पनि नपाओस्।
मालती पनि त खासै गतिली मान्छे त होइन, साह्रै रूपको घमण्ड थियो त्यसलाई, जे भयो ठिक्क भयो।
छ्या बुवा, तपाईँले कस्तो कुरा गर्नुभएको? तपाईँको सोच यतिसम्म गिर्छ भन्ने त मैले सोचेको पनि थिइनँ।
हो भने बुवा, हजुरले कस्तो कुरा गर्नुभएको? हाम्रो गाउँमा त महिला दिदी बहिनीहरूलाई राम्रोसँग सास फेरेर हिँड्न पनि गाह्रो छ। मालती दिदीलाई कसले त्यस्तो गरे हो? त्यसलाई त कडाभन्दा कडा सजाय मिलोस्।
मधु, त चिन्ता नगर, तेरो मनमा के बितिरहेको छ म बुझ्छु। हाम्रो देशमा कानुन पनि त छ नि, दुधको दुध पानीको पानी छुट्टिहाल्छ नि।
तिमीहरूलाई मालतीको विषयमा थाहा छ केटी हो?
अँ थाहा छ नि, बिचरा मलाई त कस्तो माया लागेर आयो।
लौ न, के भएको छ र मालतीले, के भयो? छ्या, के भन्नुभएको दिदी यस्तो? ओहो बिचरा मालती।
त्यही त बिचरा, उसकै बलात्कार भएको छ, उसैलाई नराम्रो भन्नुहुन्छ।
के को बिचरा नि, उसैले ठाउँ दिएर त त्यस्तो भएको होला, उसैले ठाउँ नदिएको भए त्यस्तो हुँदैन थियो होला। केही बिचरा छैन त्यो, तिमीहरूलाई भने पत्याउँदैन, जेसुकै गर।
हामीलाई उहाँसँग एउटा बयान लिनु छ, हजुर एकछिन बाहिर जानुहोस् है।
मेरी छोरी हो, जे बयान लिन छ मेरै अगाडि लिनु, म कतै जाँदिनँ।
तपाईँ चुप लागेर जानुहोस्।
ओहो दिदी, कता जान लाग्नुभयो?
यतै मासतिरतिर जान लागेको। अनि गुलेली कान्छा, तेरो लभ चाहिँ कहाँसम्म पुग्यो नि?
कहाँ पुग्नु नि, मेरो माया प्रेमको त बिजोग भएको छ। शान्ति मायाले त मलाई बाल दिन्न, त्यही हनुमन्तेसँग गइहाल्यो नि।
अनि त्यो हनुमन्तेलाई कुबेरको सन्तानले केही गर्दैन रहेछन् कि क्या हो?
केही नअर्ने भएर त होला नि त्यो नोकरसँग लागेकी। बरु सुन्नु न दिदी, यसो केटी मान्छेलाई पट्याउने आइडिया दिनु न।
अब मैले के आइडिया दिने हो र? आफूलाई चाहिने आइडिया त आफै निकाल्न। कसैको लभको चक्करमा पर्नु छैन।
छ्याट, आजभोलि त लभ गर्ने वातावरणै छैन यार।
हजुरको नाममा उजुरी परेको छ, सोधपुछको लागि थानामा जानु पर्यो।
के सोधपुछ गर्नुपर्ने हो यहीँ गर्नुहोस्। बुवा हजुर थाना जानुहुन्न।
तपाईँले भने जस्तो हुन्न, कानुनभन्दा माथि कोही पनि जान सक्दैन। सोधपुछको लागि थानै जानुपर्छ।
कसले हाल्यो जी?
सबै कुरा चौकी गएपछि थाहा हुन्छ।
मायाको संसार मायाले चल्छ, धन आज किन तगारो बन्छ। मायाको संसार मायाले चल्छ, धन आज किन तगारो बन्छ। भेदभावको कस्तो स्थिति, भेदभावको कस्तो स्थिति। परिस्थिति यो परिस्थिति, परिस्थिति यो परिस्थिति, परिस्थिति यो परिस्थिति, परिस्थिति यो परिस्थिति।
धनको मातले मातेर हिँड्ने, स्वार्थको भावले आत्मा नचिन्ने। धनको मातले मातेर हिँड्ने, स्वार्थको भावले आत्मा नचिन्ने। यो